रवि, बालेन, कुलमानको त्रिपक्षीय घनीभूत रूपमा संवाद, कसले के प्रस्ताव राखे? लौरो, बिजुलीको बल र घन्टी कुनमा हुँदैछ सहमति? भावी प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सार्दैछन्? चन्द्र भण्डारीदेखि अमरेश कुमार सिंहसम्म, रेशमलाल चौधरीदेखि सीके राउतसम्म कसरी संवादमा जोडिए? हर्क साम्पाङदेखि गोपी हमालसम्मको विषयमा के के बनियो त धारणा? अहिले भएको ड्राफ्टका बुँदामा के के कुराहरू उल्लेख गरिएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले चर्चा गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको एकता के हो? को बन्दैछ यदि बहुमत ल्याए भने यी तिनैजना एकै ठाउँमा आएर को बन्दैछ प्रधानमन्त्री, को बन्दैछ पार्टीको सभापति, दोस्रो वरीयतामा को? अहिले जुन ड्राफ्ट भइरहेको छ हस्ताक्षर गर्नको लागि त्रिपक्षीय र द्विपक्षीय हस्ताक्षर भनेर जुन कुराहरू आइरहेको छ त्यसमा ड्राफ्ट के के कुरामा भइरहेको छ, यो यावत जिज्ञासाहरू यति बेला आइरहेका छन्। कतिपयले भनिरहेका छन् बालेन शाहले मानेनन्, कतिपयले भन्दैछन् रवि लामिछानेले यो भने, कतिपयले भन्दैछन् कुलमान घिसिङको यो छ, कतिपय भन्दैछन् लौरोको कुरा गर्दैछन्, कतिपयले घन्टीकै कुरा, कतिपयले यो बिजुलीको बल चिमको कुरा, कतिपयले देश विकास पार्टी लौरो बालेन शाहले नछोड्ने भए होइन, उज्यालो नेपाल पार्टी बिजुलीको बल निर्वाचन चिन्ह उज्यालो पार्टी नेपाल कुलमान घिसिङको आफ्नै किसिमको अडान छ, कुलमान घिसिङ प्रधानमन्त्री बन्न चाहन्छन् बहुमत आएको खण्डमा, होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि यस्ता यस्ता बटम लाइनहरू छन्। यावत विषयहरू आइरहेका छन् दर्शकवृन्द, र यही विषयको सेरोफेरमा रहेर हामी केही छोटो मिठो चर्चा गर्ने प्रयास गर्दैछौँ। आखिर प्रधानमन्त्री यदि बहुमत ल्याएको खण्डमा को, एकताको विषयमा के कस्ता विषयमा छलफल भइरहेका छन् र अबको निकास कसरी हुन्छ र हस्ताक्षर त्रिपक्षीय कुन ढङ्गबाट हुन सक्छ लगायतका यो अहिले आम चासोको जुन विषयहरू छ यही विषयको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ देश विकास पार्टीको निर्वाचन चिन्ह लौरो, उज्यालो नेपाल पार्टीको बिजुलीको चिम र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी। यो तीनवटा पार्टीमध्ये कुन चाहिँ पार्टीको नाममा सबै समाहित हुँदैछन् अथवा जाँदैछन् अथवा एक हुँदैछन् र के निर्वाचन चिन्हमा उम्मेदवारी दिन्छन् अथवा सहमति हुन्छ? सुरुमा यही टुङ्ग्याउँ। अहिले यसमा कुनै किसिमको विवाद देखिएको छैन। बालेन शाहले यो भने त्यो भने, कुलमान घिसिङले यो भने त्यो भने भन्ने कुराहरू जति पनि आएको छ यो कुरा लगभग हामीलाई जानकारी प्राप्त भएअनुसार यसमा कुनै विवाद छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो तीनवटा पार्टीको मैले जुन नाम लिएँ यी पार्टीहरूभन्दा अलिकता पुरानो पार्टी, जिल्ला जिल्लामा विस्तार भइसकेको पार्टी र अलरेडी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना 20-22 जना सांसदहरू लिएर योभन्दा अगाडिको सदनमा प्रवेश गरिसकेको पार्टी र संसदीय अभ्यासको राम्रै अनुभव लिइसकेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसकारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र निर्वाचन चिन्ह घन्टी लिनको लागि कुलमान घिसिङ र बालेन शाहलाई खासै समस्या नभएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। अब विषय आयो उसो भए लौरो र यो बिजुलीको चिमबाट बाहिर गएर, देश विकास पार्टीभन्दा बाहिर गएर, उज्यालो नेपाल पार्टीभन्दा बाहिर गएर र अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ र बालेन शाह प्रवेश गर्दा कुलमान घिसिङको पार्टीका, बालेन शाहका कतिपय मान्छेहरू, त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका अलरेडी विभिन्न पदमा बसेका साथीहरूले मान्छन् त, त्यहाँ विद्रोह हुँदैन, उनीहरूले कसरी स्वीकार गर्छन् भन्ने लाइनबाट पनि कतिपयले लेखेको हामीले देखिरहेका छौँ। तर वास्तविकता चाहिँ के हो भनेर भन्दाखेरि हामी स्मरण गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म, त्यसको परिकल्पना गर्ने रवि लामिछाने। रवि लामिछानेले के भने भन्दाखेरि चितवनमा मलाई प्रधानमन्त्री मन्त्री हुने कुनै पनि चाहना छैन, वैकल्पिक शक्तिहरू हामी लङ टाइमको लागि लामो समयसम्म अगाडि बढ्नको लागि देश बनाउने कस्टमा म छोडिदिन्छु, हामी खुला छौँ। रवि लामिछानेले प्रधानमन्त्री मलाई चाहिन्छ भनेकै छैन, उनले त्यो खुला गरिसके भनेको उनले एक किसिमको सेक्रिफाइस गरे त्यहाँ। भनेपछि रवि लामिछानेले जब सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनको लागि सेक्रिफाइस गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका साथीहरूले म सेक्रिफाइस गर्दिनँ, मलाई यो पद नभई हुन्न, पदैमा नभन्ने त हुँदैन तर केही त्यहाँ समायोजन हुनसक्छ, मलाई यो कुरा नभई हुँदैन भनेर यदि अड्डी कस्छन् भने त्यो त एउटा प्रश्न खडा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अड्डी त्यहाँ कसैले पनि कस्नेवाला छैन, अहिलेसम्म हामीले त्यस्तो केही पनि पाएका छैनौँ। त्यस्तै गरी कुलमान घिसिङजीसँग या बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा गर्दाखेरि पनि त्यहाँ पनि त्यस किसिमका मान्छेहरू छैनन्। हुनसक्छ कतिपय अब भिडमा धेरै मान्छेहरू जोडिसकेपछि कुनै पनि पार्टीमा विभिन्न खालका विचार, विभिन्न खालका सोच, विभिन्न किसिमका चाहिँ आकाङ्क्षाहरू त्यहाँ हुन सक्छन्, तर साँच्चै सबैको उद्देश्य चाहिँ देश बनाउनको लागि नै आउने भन्ने सोच हो भने है मलाई यही कुरा चाहिन्छ भनेर अड्डी पक्कै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ तीनजना मिल्दाखेरि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ तीनजना प्रमुख पात्रहरू मिलिसकेपछि बाँकी कुराहरू चाहिँ आफै मिल्ने कुराहरू आएको छ। र त्यस्तै अब कसरी भागभन्डा गर्ने भन्ने कुरा पनि आउन सक्छ, त्यो पनि त्यति ठुलो इस्यु छैन। त्यसमा पनि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बसेर ल यसरी यसरी गरौँ भन्दाखेरि यो पनि एक घन्टामा सकिने विषय छ। भनेपछि यो पनि इस्यु रहेन। एउटा पार्टीको नाममा पनि खासै इस्यु देखिएन, निर्वाचन चिन्हको विषयमा पनि देखिएन र त्योभन्दा बाँकीकालाई भागबन्डा गर्ने विषयमा पनि देखिएन। अब पार्टीको टप पोर्टफोलियोमा कसरी जाने, अब कुरा यहाँ आउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रूपमा र अहिले ड्राफ्टका कुराहरू पनि हामी जोड्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र भनौँ चाहे कुलमान घिसिङ भनौँ या बालेन शाह, उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई सभापति मान्नको लागि एकदमै तयार छन्, त्यसमा कुनै दुविधा छैन। अब त्यसपछिको पोर्टफोलियोमा को भन्दा त्यसमा पनि त्यति ठुलो धेरै विवाद देखिएको छैन। जस्तो कि अहिले जुन शिशिर खनाल र असीम शाह राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ड्राफ्ट गर्नको लागि छानिएर बसेका व्यक्ति हुन्, त्यस्तै गरी बालेन शाहको तर्फबाट कुमार बेन र भूपदेव शाह त्यो ड्राफ्ट गर्नलाई बसेका व्यक्ति हुन्। त त्यसमा पनि खासै ठुलो इस्यु चाहिँ छैन। र बालेन शाहले चाहिँ के भनिरहेका छन् भनेर भन्दा हामीलाई जानकारी प्राप्त भएअनुसार बालेन शाहले चाहिँ आफू प्रधानमन्त्री भन्दा रवि लामिछानेलाई पार्टी सभापति मानेर जाने र प्रधानमन्त्री आफूले बन्ने त्यो खालको सिचुएसन आउँदाखेरि मलाई पार्टीमा किन त्यो खालको पोर्टफोलियो चाहियो, मलाई एउटा साधारण सदस्यता मात्रै दिए पनि हुन्छ, नभए पनि अब भोलि संसदीय दलको नेता बनाउन विभिन्न खालका कुराहरू आउँछन् भने केन्द्रीय सदस्य दिए पनि हुन्छ, मलाई पदाधिकारी नै एकदमै माथि के किन पनि दिनुपर्छ भन्ने छैन भन्ने कुरा चाहिँ बालेन शाहको तर्फबाट आएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अब रह्यो कुलमान घिसिङ। तर यतापट्टि फेरि के आयो भन्दाखेरि कुलमान घिसिङ पनि एउटा प्रशासनिक रूपमा काम गर्दै आएका र अहिले पनि जुन तरिकाको उनको एक्सन ओरिएन्टेड काम भइरहेको छ, जुन परिणाम पनि देखिएको छ, त्यो हेर्दाखेरि कुलमान घिसिङ पनि, किनभने ठुलो अपेक्षा बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने मिलिसकेपछि त्यहाँ आम नेपाली जनतालाई ठुलो अपेक्षा हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुदेखि नै स्पिडमा काम गर्नको लागि भोलि अलिकता पनि स्लो भयो अथवा दायाँ बायाँ भयो भने जनताहरूमा फेरि कहीँ कतै वितृष्णा या निराशा पो आउने हो कि। त्यस कारणले गर्दाखेरि प्राइम मिनिस्टर चाहिँ आफूले चलाउन पाएदेखि त्यो किसिमको पब्लिकमा सर्भिस डेलिभरी गरेर एक्सन ओरिएन्टेड भएर चाहिँ रिजल्ट दिने गरी परिणाममुखी ढङ्गबाट चाहिँ काम गर्न पायो भनेदेखि चाहिँ अनि त्यसले चाहिँ एउटा राम्रो लय र गति लिन्छ भन्ने सोच चाहिँ फेरि कुलमान घिसिङमा पनि रहेको पाइएको छ। त यहाँ विषय के आएको छ भने अब सहमति त्यसमा कसरी हुन्छ त्यो त अहिले हामीले ठ्याक्कै भन्न सक्दैनौँ। तर जसले प्राइम मिनिस्टर लिन्छ ऊ केन्द्रीय सदस्य मात्रै बस्दा भयो, प्राइम मिनिस्टरको पद भावी यो पार्टीको रूपमा भनेर घोषणा गरिसकेपछि। तर जसले प्राइम मिनिस्टर लिँदैन भने पार्टीको पोर्टफोलियोमा रवि लामिछाने पछिको त्यो पद त्यो वरीयतामा बस्दाखेरि हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई जानकारी आएको छ। त्यसमा पनि को बस्ने त भन्ने एउटा त्यो पाटो छ भने अर्को कि आधा आधा चलाउने हो कि आधा समय 2.5 वर्ष एकजना प्राइम मिनिस्टर हुने, आधा समय अर्को हुने हो, त्यो हुँदा फेरि जनतामा गलत मेसेज जान सक्छ। हिजो केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डजी, शेरबहादुर देउवाजीको बिचमा यस्तै यस्तै गिभ एन्ड टेकका कुराहरू हुन्थे, यस्तै यस्तै खालका सहमति हुन्थे। त्यो सहमति, त्यो शैली, त्यो सोच, त्यो राजनीतिक संस्कार र हामीमा के चाहिँ फरक भयो त? भोलि मान्छेले प्रश्न गर्छन्, ए प्राइम मिनिस्टर कुलमान घिसिङलाई पनि नभई नहुने, बालेन शाहलाई पनि नभई नहुने, आदि आदि गर्ने।
यसले हुन्छ त, यो के खालको मेसेज जान्छ, यसरी हुन्छ त भन्ने प्रश्न पनि यहाँनिर समीक्षाको कुरा अहिले छलफलमा त्यो कुराहरू पनि आएको जानकारी हामीलाई प्राप्त भएको छ। त यसमा अहिलेसम्म हामीले बुझेअनुसार बालेन शाहले नै प्राइम मिनिस्टर मागिरहेको हुनाले कुलमान घिसिङलाई पार्टीको सेकेन्ड वरीयता र उपप्रधान तथा कुनै एउटा उनले चाहेको यसमा चाहिँ म काम गर्न सक्छु है भन्ने जुन चोइस कुलमान घिसिङले गर्छन्, भोलि सरकार बनेको खण्डमा, बहुमत आएको खण्डमा चाहिँ कुलमान घिसिङलाई त्यो मन्त्रालय र डेपुटी प्राइम मिनिस्टर दिने, प्राइम मिनिस्टर बालेन शाह बस्ने, अनि रवि लामिछाने चाहिँ यी सबैका एउटा अभिभावक, एउटा संरक्षकको रूपमा कुनै पनि केही पनि नलिकिन, सरकारको कुनै पनि पद नलिकिन पार्टीको सभापतिको रूपमा अगाडि बढ्ने। जस्तो भारतमा पनि त्यो प्र्याक्टिसहरू देखिन्छ। नरेन्द्र प्रसाद मोदी जुन भारतका प्रधानमन्त्री हाल पनि छन्, उनी प्रधानमन्त्री बन्दै गर्दा उनी उनको पार्टीको अध्यक्ष थिएनन्, उनको पार्टीका अध्यक्ष अमित शाह थिए। त्यस कारणले गर्दाखेरिमा प्रधानमन्त्री हुनैपर्छ, पार्टी सभापति जो हुन्छ त्यसले प्रधानमन्त्री हुनैपर्ने, जुन हिजोको यी पुराना दलहरूमा त्यो देखिएको छ, पार्टी सभापति पनि आफै हुने, पार्टीको अध्यक्ष पनि आफै हुने, संसदीय दलको नेता पनि आफै हुने, सबैतिर आफै चाहिँ त्यहाँ कब्जा गर्ने, मन्त्रीहरू पनि उनीहरूले दिएको लिस्टबाट मात्रै बनाउने, यो खालको जुन परिपाटी छ यो सबै कुरालाई ब्रेक गर्नुपर्छ, यो सबै कुराहरूलाई तोड्नुपर्छ र रवि लामिछानेले सरकारको विषयमा कुनै पनि किसिमको चाहिँ क्रियाकलाप नगर्ने, उनी सङ्गठनको विषयमा हिँड्ने, पार्टीभित्र अनुशासन भयो कि भएन, पार्टीले जुन किसिमले एउटा देश बनाउनको लागि एउटा रोडम्याप बनाउँछ त्यो रोडम्याप अनुसार सरकारले काम गरे गरेनन् त्यसमा सरसल्लाह गर्ने, त्यो विभिन्न किसिमको एउटा अभिभावकत्वको भूमिका चाहिँ त्यहाँ निर्वाह गर्ने, अभिभावकको भूमिका, अरूमा केही पनि नगर्ने भन्ने खालको एउटा त्यो खालको कुराहरू पनि अहिले छलफलको क्रममा आएको जानकारी हामीलाई प्राप्त भएको छ। त यो सबै कुराहरू गर्दै गर्दा अब कतिपयले के भन्दैछन् भने हर्क साम्पाङ राईलाई पनि समेट्नुपर्छ सक्दाखेरि, त्यस्तै गरी गोपी हमाललाई पनि समेट्नुपर्छ। हामीलाई जानकारी प्राप्त भएअनुसार गोपी हमालको स्वास्थ्य अवस्था त्यति राम्रो नभएका कारणले गर्दा उहाँको समर्थन पनि ठुलो कुरा हुन्छ भन्ने कुरा पनि आएको छ। र यो टुङ्गिने बित्तिकै, यो टुङ्गिना साथ गोपी हमाल पनि यसमा समर्थनको रूपमा आउन सक्ने त्यो खालको सम्भावनाका कुराहरू पनि हामीले सुनेका छौँ। त्यस्तै गरिकन हर्क साम्पाङ राईले भनिरहेका छन् कि कतिपय सामाजिक सञ्जालमा उनले लेखेका छन् कि गठबन्धन किन गर्नु पर्यो, किन तिमीहरू दुई तिनजना मिल्नु पर्यो, एक्लै काफी हुन्छ भन्ने खालको लेखेका छन्। तर के भने हर्क साम्पाङ भनेको कस्तो भने मनमा लागेको कुरा चाहिँ उनी बोलिहाल्छन्। कतिपयको के हुन्छ, मनमा एउटा कुरा राख्ने, बोलीमा अर्कै। तर हर्क साम्पाङ मनमा जे लाग्यो उनी अड्याउन सक्दैनन्, उनलाई लागेको कुरा व्यक्त गर्छन्, त्यसमा किन रिसाउने, किन त्यसलाई भारी कुरा बनाउने। त्यस कारणले गर्दाखेरि भोलि बालेन शाह, रवि लामिछानेले हर्क साम्पाङलाई ल बसौँ त भनेर चाहिँ त्यसरी कुरा गरिसकेपछि कुलमान घिसिङ पनि बसिसकेपछि हर्क साम्पाङले पनि सुन्नेछन्। र हर्क साम्पाङ सबैभन्दा धेरै रिसाएको अथवा चित्त दुखाएको भनेको त जब उनी जेनजी मुभमेन्ट पछि प्रधानमन्त्रीको दावेदारी गर्दै उनी आए, साथीहरूले तपाईँ नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ देश चलाउनुहोस् भनेर उनका शुभचिन्तकहरूले भनेपछि उनी काठमाडौँ आए। जब त्यो खालको वातावरण नभएपछि जब उनी काठमाडौँबाट फर्केपछि हर्क साम्पाङ चाहिँ रोएको सम्मका कुराहरू पनि आए। जे होस् उनले साह्रै चित्त दुखाए। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी यसरी जाउँ है भनेर एउटा सरसल्लाह गर्न सकिन्छ, त्यो पनि सम्भावना रहन्छ। मान्ने नमान्ने हर्क साम्पाङ राईको कुरा हो, तर त्यो ढङ्गबाट पनि हामी लचिलो हुनुपर्छ, हामी उदार हुनुपर्छ, हामीले सानातिना कुरामा चाहिँ चित्त दुखाउनु हुँदैन। त्यो ढङ्गबाट चाहिँ उनीसँग पनि हामी कुरा गर्नुपर्छ भन्ने खालको सरसल्लाह र छलफल त्यो हदसम्म पनि अन्डरस्ट्यान्डिङको कुराहरू चाहिँ भएको जानकारी हामीलाई प्राप्त भएको छ। तर अहिले पनि कतिपयले के भनिरहेका छन् भने हामीलाई अहिले पनि यी तीनजनाको एकताको लागि विभिन्न किसिमका तत्त्वहरूले खेलिरहेका छन्। कसरी खेलिरहेका छन्? बालेन शाहलाई भेट्नेले ए बालेन शाह तपाईँ जस्तो ठुलो कोही छैन भनिदिने, उचालिदिने। रवि लामिछानेलाई भेट्नेहरूले पनि ए त्यो रवि लामिछानेभन्दा ठुलो कोही छैन भनेर त्यहाँ भनिदिने। कुलमान घिसिङलाई भेट्नेले पनि त्यसै भन्ने, भनेको एक आपसमा चाहिँ उचालिदिने काम, उचालिदिने, कहिले यसलाई समात्ने अर्कोलाई अलिकति झारिदिने, कहिले अर्कोलाई समात्ने अर्कोलाई झारिदिने, यो ढङ्गबाट चाहिँ त्यहाँ निकै नै चलखेलहरू भइरहेको छ। र यो चलखेलबाट चाहिँ हामी जोगिनुपर्छ। एउटा देशलाई निकास दिनको लागि, अबको राजनीतिक निकासको लागि पनि हामी चाहिँ एक हुनुपर्छ। कसैका कुरा सुन्नु हुँदैन। तिनजनाले एक ठाउँमा मलाई यही चाहियो भन्दा पनि आफ्नो ठाउँबाट केही न केही सेक्रिफाइस गरेर, केही न केही कुराहरू छोडेर एक ठाउँमा बस्नुपर्छ र सकेको सबै वैकल्पिक शक्तिहरूलाई चाहिँ एक ठाउँमा मिलाउनुपर्छ। र जो जो यो विषयमा चाहना राख्छन्, पब्लिकले मन पराएका छन्, ती व्यक्तिहरू आयो भने पनि प्लेटफर्म चाहिँ ओपन गर्नुपर्छ। जस्तो कि भनौँ न, अब कङ्ग्रेसकै डाक्टर चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा, यिनीहरू पनि जोडिरहेका छन्, छलफल भइरहेको छ। अब आउने नआउने थाहा छैन हामीलाई। डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र माननीय सांसद, उनी पनि बालेन शाहसँग कुराकानी उनले गरिसकेका छन्। त्यस्तै गरी रेशमलाल चौधरी पनि कुराकानी भएको छ, सीके राउतसँगको कुराकानीहरू भएको छ। त यसरी विभिन्न किसिमले यदि इस्यु र मुद्दाहरू मिल्छ भने हामी सबै एक ठाउँमा आउनुपर्छ, प्लेटफर्म ओपन गर्नुपर्छ, न कि मलाई यही चाहिन्छ भनेर हामीले भन्नुहुन्न। वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर निर्वाचन लड्नुपर्छ भन्ने कुरामा लगभग त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ र छलफलहरू चाहिँ भएको जानकारी हामीलाई प्राप्त भएको छ। र अब निर्वाचनको कुरा गरौँ। यही विषयमा निर्वाचन पनि जोडिन्छ नै। निर्वाचन कहाँनिर जोडिन्छ भने फागुन 21 मा निर्वाचन हुन्छ त? सुशीला कार्की सरकारले गर्नै सक्दैनन्, गर्न सक्छन् कि सक्दैनन् धैर्यता त राख्नु पर्यो। सुशीला कार्कीले भन्नुभएको थियो प्रधानमन्त्रीले कि यता जेनजीहरूले पनि राजीनामा माग्दिने, दलहरूले पनि राजीनामा माग्दिने, हामीलाई पेन्डुलम बनाए। अहिलेको सुशीला कार्की सरकारले साँच्चै भन्ने हो भने परिवर्तन जेनजीको आन्दोलनबाट बनेको सरकारले जेनजीलाई प्रायोरिटीमा राख्नै पर्छ। जसको कारणले सरकारमा आफू पुगेको छ त्यसलाई त प्राथमिकतामा राख्नै पर्यो, त्यो एउटा पाटो होला। तर निर्वाचन एनी how हुनुपर्छ र गर्नुपर्छ भन्ने मान्यतामा फागुन 21 गते होला। मौसमका कारणले, भूगोलका कारणले फागुन 21 मा कतिपय ठाउँमा जाडो हुनसक्छ, हो त्यस्ता ठाउँमा थाँती राखेर भए पनि एउटा वैज्ञानिक पद्धति अपनाएर पहिलो चरणमा, एक चरणमा भयो भने पनि पहिलो चरणको निर्वाचन फागुन 21 मै गर्नुपर्छ र त्यस पश्चात दुई चरण या तीन चरणमा गरेर भए पनि निर्वाचन चाहिँ गर्नै पर्छ भन्ने त्यो लाइनमा हामीले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको चाहिँ साइकोलोजी देखेका छौँ। र उनीहरूको अर्को पनि साइकोलोजी के छ भने फागुन 21 को लागि जेनजी, अब हेर्नुहोस् है, जेनजी युवाहरूलाई पनि समेट्नुपर्छ। अहिले जुन अभियन्ताहरू आइरहेका छन् ती अभियन्ताहरू सबैलाई समेटेर ती जेनजी युवाहरूलाई पनि उनीहरूलाई चित्त बुझ्दो ढङ्गबाट मिलाएर विभिन्न किसिमका जिम्मेवारीहरू दिएर यो ढङ्गबाट र भोलि क्याबिनेटमा पनि उनीहरूका प्रतिनिधिहरू पुग्ने अवस्थामा यदि कम्फर्टेबल एब्सोल्युट मेजोरिटी आयो भने, त्यो बहुमतको सरकार आयो भनेदेखि त्यो ढङ्गबाट लानुपर्छ भनेर अहिले जेनजी अगुवाहरूसँग पनि विभिन्न किसिमका संवाद र छलफलहरू चाहिँ निरन्तर जारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसैले गर्दाखेरि फागुन 21 गते निर्वाचन गर्नै पर्ने र गर्नुपर्छ। त्योभन्दा अगाडि संसद पुनर्स्थापना हुने कुरामा उहाँहरूले विश्वास गरेका छैनन्, यो सम्भावना छैन भनिरहेका छन्। कङ्ग्रेस एमालेकै एक तहका व्यक्तिहरू चाहिँ नेताज्यूहरू नै संसद पुनर्स्थापनाको पक्षमा छैनन्। तर जो जो हिजो चाहिँ अब सांसद पाएका थिए फेरि पनि पाइ पो हालिन्छ कि अबको निर्वाचनमा के हो कसो हो भन्ने लागेका डराएकाहरू चाहिँ फेरि गएका छन्। हेर्नुहोस्, यो व्यक्तिगत कुरा हो। कङ्ग्रेसले त औपचारिक रूपमा निर्णय गरेको छ कि निर्वाचनमा जाने भनेर, तर एमाले मात्रै गरेको छ निर्णय कि संसद पुनर्स्थापनाको। त्यस कारणले गर्दा यो एउटा पाटो भयो। तर अदालतको नजिर हेर्दाखेरि गौरीबहादुर कार्की नेतृत्वको जुन उच्चस्तरीय जाँचबुझ आयोग बनायो सुशीला कार्की नेतृत्वको सरकारले, ओलीजीले बारम्बार भन्दै थिए कि यो आयोग संविधान सम्मत छैन, यो कुनै हालतमा यसको मान्यता छैन, म बयान दिन्न भन्दै थिए। तर पूर्व गृहमन्त्री रमेश लेखकले भने बयान दिनको लागि जाने तयारी गरिसके, उनी बयान दिन जाँदैछन्। त्यस कारणले गर्दाखेरि यो आयोग चाहिँ गैर कानुनी गैर संवैधानिक हो भन्दै केही व्यक्तिहरू पुगे रिट लिएर सर्वोच्च अदालतमा। त सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि यो रिट खारेजै गरिदियो, बहस र छलफलमा पनि राखेन। त यसले यो नजिरले यसले के सङ्केत गर्छ भन्दाखेरि यो संसद पुनर्स्थापनाको लाइनमा भोलि के हुन्छ थाहा छैन, तर अदालत अब जान सक्ने अवस्थामा छैन। नयाँ म्यान्डेट, नयाँ माहौल, नयाँ सबै कुराहरू चाहिँ आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब फागुन 21 मा नै निर्वाचन हुने, पहिलो चरणको निर्वाचन हुनुपर्ने र भौगोलिक कारणले विभिन्न ठाउँमा समस्या छ भने हेरेर दोस्रो तेस्रो चरणमा पनि गर्न सकिने, तर एउटा वैज्ञानिक पद्धति अपनाउनु पर्ने भन्ने विषयमा पनि लगभग एक ठाउँमा आएको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, अब हेर्दै जाउँ, देशले निकास पाउनुपर्छ। यो भन्छ नि एउटा नेपालीमा उखान छ, हलो अड्काएर गोरु चुट्ने काम बन्द हुनुपर्छ। यो कसैले पनि गर्नु हुँदैन। अब निकासको बाटो, सोल्युसनको बाटो दिनुपर्छ। त कङ्ग्रेस, एमाले, विशेष गरी अब प्रचण्डजीले त भनिसके आज कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन, अबको निकास भनेको निर्वाचन, सबैजना निर्वाचनमा जानुपर्छ, प्रचण्डजीले बोलिसके। भनेपछि मुख्य रूपमा अहिले के देखेको छ भने शेरबहादुर देउवाले हस्ताक्षर नगरे पनि शेरबहादुर देउवा खेमा अथवा विशेष गरी उहाँको पहल कङ्ग्रेसमा र एमालेमा चाहिँ ओलीजी, त उहाँहरू चाहिँ न्वारनदेखिको शक्ति लगाइरहनु भएको छ। तर उहाँहरू पनि एउटा बिन्दुमा राष्ट्रपति रामचन्द्र पौडेलज्यूसँग बसिसकेपछि निकास के हो त? राष्ट्रपतिजीले निकास के हो त? निकास गरिदिनु परेन, तपाईँहरू जस्तो एउटा पुरानो नेताहरूले यस्तो कुरा गर्न मिल्छ भनेर राष्ट्रपतिज्यूले त्यो तहमा छलफल गरिसकेपछि लगभग अब उनीहरू पनि निर्वाचनमा जाने कि के गर्ने भन्ने स्थितिमा पुगेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, हामी पनि यही भन्न चाहन्छौँ, अहिले अन्तरिम सरकारलाई धेरै लामो लानु हुँदैन, निर्वाचन गरेर नयाँ जनादेशमा जानुपर्छ र नयाँ जनादेशमा आइसकेपछि जसले जे जति सिट ल्याउँछ त्यसैको आधारमा सरकार गभर्मेन्ट बनाउनुपर्छ, तय गर्नुपर्छ। यो नै निकास हो। र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने कुराहरूमा नै अहिले व्यापक रूपमा छलफल भइरहेको छ। अब हेरौँ आगामी दिनमा के हुन्छ। अब यहाँ त घन्टा घन्टामा विभिन्न खालका कुराहरू आइरहेका छन्, तर अहिलेसम्म हामीलाई जे जस्ता जानकारीहरू आएका छन्, अब भोलि के हुन्छ हामी त्यो त भन्न सक्दैनौँ। तर अहिलेसम्म आएको जानकारी अनुसार यहाँहरूलाई हामीले आजको हेडलाइन विशेषमा सेयर गऱ्यौँ, जस्ट एउटा अपडेटको लागि। हवस् त दर्शकवृन्द, फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।